यसरी हेरौँ न, खालि कुरा गर्दा हुन त सबै केसमा चाहिँ होइन, होइन? अब हिंसा गर्ने बढी घटनाहरू पनि पुरुषका सुनिने, होइन? साथसाथै अब न्यायका लागि जाने प्रहरीहरू पनि पुरुष नै हुने, वकिल पुरुष नै हुने, न्यायाधीश पनि पुरुष नै हुने र कानुन बनाउने संसदहरूदेखि प्रशासनको नेतृत्वसम्म पुरुषहरूको नै अझैसम्म है अधिकांशमा बलियो सहभागिता देखिन्छ। अब यति हुँदा हुँदै पनि हजुरहरू जस्तो पुरुष व्यक्ति जो चाहिँ महिला अधिकार कर्मीको क्षेत्रमा हुन त अघि यो यसले फरक पर्दैन भनिरहँदा पनि वास्तविकता अहिलेसम्म त यही नै भनेको छ नि त, होइन?
हजुर
कमै व्यक्तिहरू जो पुरुष हुनुहुन्छ महिला अधिकारको लागि काम गरिरहनु भएको छ, होइन? इभन जागिर खानु र फेरि त्यसैमा डेडिकेटेड हुनु त फरक कुरा हो नि त, होइन?
हजुर।
त्यो भइरहँदाखेरि पनि अब हजुरहरू जस्तो पुरुष अधिकार कर्मीहरूले उहाँहरूको सहभागिता होइन लाई बढाउनलाई बलियो सहभागिता, अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच अभिवृद्धिका लागि, प्रवर्धनका लागि बलियो सम्भावना बनाउनका लागि हजुरहरूको सहभागिताले चाहिँ कस्तो असर गर्न सक्छ, के के भूमिकाहरू चाहिँ निर्वाह गर्नुपर्छ?
यसलाई चाहिँ दुई पाटोले हेर्न पर्यो। एउटा चाहिँ अब यो संरचनाहरू चाहिँ पुरुषविहीन त हुन सक्दैन, होइन? पुरुषहरू त केही न केही रूपमा रहन्छ। त्यसले गर्दाखेरि जो पुरुषहरू रहन्छ उनीहरूलाई पनि कसरी संवेदनशील बनाउने, यो कुराको लागि उहाँहरूलाई पनि कसरी अभिमुखीकरण गर्ने भन्ने कुरा एउटा पाटो भयो। भएका पुरुषहरूलाई पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ सचेत जागरुक बनाउनु पर्यो। अर्को कुरा के हो भन्दाखेरि अर्को कुरा चाहिँ सहभागिता हो, होइन? यो निकायहरूमा यहाँले भन्नुभएको जस्तो पुरुष छ वा पुरुष मानसिकता जुन छ त्यसलाई चाहिँ तोड्नु पर्यो र सहभागितामा पनि महिलाको सहभागिता पनि बढाउनु पर्ने छ यो निकायहरूमा, होइन? र महिलाभित्र पनि के सहभागिता बढाउनु पर्ने छ भन्दाखेरि अपाङ्गता भएको महिलाको सहभागिता पनि यो निकायहरूमा, यो संरचनाहरूमा चाहिँ बढाउनु पर्नेछ, ताकि के गर्न सकियोस् भन्दाखेरि चाहिँ अपाङ्गता भएको महिला र बालबालिकाले पनि के भन्न सकोस् भन्दाखेरि यो न्यायका जुन निकायहरू छन् यो हाम्रो पनि निकाय हो है, हामी जस्ता व्यक्तिहरूको पनि यसमा सहभागिता छ है भन्न सकोस्। के नहोस् भन्दाखेरि होइन यो पुरुषै पुरुष छन्, होइन, पुरुषका कुराहरू सुन्छन् वा साङ्ग व्यक्तिहरू छन्, उहाँले चाहिँ जुन चाहिँ अपाङ्गता भएका व्यक्तिको जुन फरक आवश्यकताहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ एउटा त्यो चेतना नै छैन भन्ने कुरा नहोस्। त्यसले गर्दाखेरि त्यहाँ भएका व्यक्तिहरूलाई चेतना पनि बढाउनु पर्यो र के गर्न पर्यो भन्दाखेरि चाहिँ सहभागिता पनि बढाउनु पर्यो। र सहभागिता बढाउने कुरा पनि के छ भन्दाखेरि अहिले हाम्रो सहभागिता बढाउने चाहिँ के छ भन्दाखेरि जनसङ्ख्याको अनुपातमा भन्ने जस्तो कुरा छ कि जनसङ्ख्याको अनुपातमा गरेर पनि भएन। र अझ चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अब डेटा हेर्ने भयो भने, तथ्याङ्क हेऱ्यो भने त अपाङ्गता भएको व्यक्तिको तथ्याङ्क त जुन चाहिँ एउटा ग्लोबल तथ्याङ्क हुनुपर्ने हो त्योभन्दा पनि धेरै कम छ। त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरूलाई प्राथमिकता दिन पर्यो। जनसङ्ख्याको अनुपातमा भनेर निकाल्ने कतिपय यो जुन विज्ञापनहरू छ त्यसमा त सिटै बन्दैन, होइन? त्यसले गर्दाखेरि के भन्नु पर्यो भन्दाखेरि विशेष प्राथमिकता, पहिलो प्राथमिकता उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने हामीले चाहिँ सशक्तिकरण, होइन, भूमिका दिएर एउटा चाहिँ के गर्नु पर्यो भन्दा उहाँहरू आइडल हो, उहाँहरूले गर्नु सक्नुहुन्छ भन्ने कुरा नदेखाइकन, होइन, खालि हामीले सबैलाई अपर्च्युनिटी दिएकै नै छौँ नि भन्ने किसिमले होइन। त्यो के हुनु पर्यो भने अपर्च्युनिटी दिने होइन कि त्यो कुरा चाहिँ रिजल्टमा भएको हुनु पर्यो, परिणाममा चाहिँ देखाउनु पर्यो। त्यो किसिमको चाहिँ सहभागिताहरू चाहिँ गर्नु पर्यो। त्यसले दुइटै कुरा गर्छ, एउटा त्यसले चाहिँ यो संवेदनशीलता पनि लिएर आउँछ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि रोल मोडल भएपछि धेरैजनाको चाहिँ अब चाहिँ हामी चाहिँ जान सक्छौँ है भन्ने वातावरण पनि सिर्जना गर्छ।